हल्का यसमा ऊ मात्र के आँखा पिरो होला यार।
This is शुद्ध घिउ।
बिरयानी होइन।
आज चाहिँ हामीले घरमै आफैले चाहिँ बिरयानी तयार पारेर खाने चाहिँ प्रोग्राम राखेका छौँ। अब कस्तो बन्छ अब यसो चाहिँ कुकिङ भ्लग पनि म देखाउने छु तपाईँहरूलाई।
के गर्ने चलाउनेको
यतापट्टि हामीले ठ्याक्कै यहाँनिर चाहिँ भट्टो राखिसकेका छौँ। बाहिर एकदम यो ग्राउन्डमा बिरयानी पकाएर खाने चाहिँ प्रोग्राम छ घरमै। र 3 केजी चाहिँ हामीले चाहिँ यो चिकन ल्याएको छौँ भने अब यसमा चाहिँ हामीले फेरि लगभग 2-2.5 केजी बिरयानी चामल अनि अरू के के मसला ससला सबै मिलाएर बनाउने चाहिँ जमर्को गरिरहेको छौँ है त। ल कस्तो बन्छ यो भिडियो चाहिँ हेर्दै गर्नुहोस् है त।
ल ल ल ल, अब आउँछ धमाका।
यो धोएको चामल
धोएको के भन्छ दुईचोटि होइन भएन, यसलाई नचलाउँ यार, किनभने चलायो भने
ए यहीँ माथि नै राख्ने, यसलाई मासुसँग मिक्स गर्ने होइन,
यति पछि पछि मिक्स गर्ने आफै मिक्स हुन्छ क्या।
आफै हुन्छ।
अँ
के भन्नुहुन्छ?
यस ओ
होला नि त।
बढ्या होइन त, पानी धेरै कम बड्डा, पानी त छँदै छैन त नि,
अँ यार जलेछ यार भन।
पानी नहाल्ने कहाँबाट हुन्छ त बाउ? पानी ल्या। आफ्नो त पुरै आफ्नो कोठाउनु कति कति कालो छ, पानी हाल्न
हाल त, हाल हाल हाल्नु सबै हाल्नु।
ए सबै हाल्ने हुन्छ। अलिक गिल्लो भएन, तपाईँले पानी कम हाल्नुभएछ कि मलाई त आइडिया भएन। बिरयानी फाइनली जलेछ यार, जलेछ गाइज, जलेछ। बिरयानी पकाउँछु भनेर म पर्फेक्ट छु भन्ने मान्छेले तपाईँले गाँठे के पकाउनु भयो? त्यस्तै नै हुन्छ।
अनि यस्तो भयो बिरयानी होइन कि।
फाइनल्ली हाम्रो चाहिँ बिरयानी चाहिँ भयो के जस्तो, पुलाउ जस्तो। यो हाम्रो पकाउने तरिका चाहिँ अब गतिलो भएन कि जे होइन। अब यो अर्ग्यानिक छ, यसमा कुनै पनि केमिकल छैन। अब खाने चिजहरू छन्, चामल छ, यसमा चाहिँ चिकन छ, यो खान्छौँ हामी जस्तो भयो भने मिठो नभए नि होइन त।
हजुर पखेटा मनपर्छ नै
पहिला हुँदैन मैले लेग पिस हालिदिनु
ल हजुर, अब अघि पनि एक पिस खानुभयो, अब यो एक पिस चाहिँ 4 पिस भइसक्यो है हजुरको, पुगिसक्यो भात।
बस, मलाई अरू चाहिन्न। ल हुन्छ हुन्छ, जति मलाई पर्छ त्यही अनुसार खानुहोस्।
ल ऊ भात थोरै ल
ल म गएँ त, भात थोरै हाल्नु, धेरै खानेवाला त छैन म। बस ल।
जल्छ जलेको छ क्या।